क्रिश्चियन मञ्च तपाईकै लागि।
हुन्छ, जय मसीह छ तपाईँहरूको बिचमा फेरि पनि क्रिस्चियन मञ्चमा म प्रदीप बराइली आइसकेको छु। आज तपाईँहरूको बिचमा एकदमै पुरानो र भजनको किताबमा रहेको गीत लिएर आएको छु, 633 नम्बर भजन र एकदमै राम्रो तपाईँको मण्डलीमा र विशेष गरी क्रिसमसको सिजन छ, क्यारोलको समयमा तपाईँले यो भजनलाई गाउन सक्नुहुन्छ। तपाईँको क्यारोलहरूमा गुनगुनाउँदै प्रभुलाई धन्यवाद दिन सक्नुहुन्छ। र यो भजन हामी सिक्न जाँदैछौँ है। एकदम सजिलो छ, तपाईँले धेरैचोटि गाएको र सुनेको पनि हुनसक्छ, जसमा हामी यो गीतलाई गाउन जाँदैछौँ। र आज सजिलो तपाईँहरूलाई मैले ई मेजर कर्डबाट है हामी यो गीतलाई गाउन जाँदै एकदम धेरै कर्डहरू प्रयोग भएको छैन, थोरै कर्डहरू छ, म तपाईँको लागि भनिदिन्छु है। हामी कर्ड हेर्न जाँदैछौँ पहिला, त्यसपछि हामी यसको स्ट्रमिङ हेर्नेछौँ र अनि गीत गाएर पनि हामी सिक्नेछौँ है। हेर्नुहोस् त, ई मेजरबाट छ, तपाईँले ई मेजर तपाईँले यसरी बजाउनु छ, ई मेजर, ए मेजर र अर्को बी मेजर, यहाँ यसरी दबाउन सक्नुहुन्छ। तपाईँले यता आएर पनि बजाउन सक्नुहुन्छ है, तर हामी चाहिँ सकेसम्म यहीँ बजाउने कोसिस गर्नेछौँ है। र अर्को भनेको एफ सार्प माइनर भनेपछि ट्याक्कै बीको माथि यस्तो गर्नुभयो भने यो गऱ्यो भने एफ सार्प हुन्छ, यो उठाइदिनु F sharp minor, F sharp minor. हेर्नुहोस् त, यति कर्डहरू प्रयोग भएको छ है। यो कर्डहरू प्रयोग गरेर हामी बजाउन सक्छौँ। फेरि मैले भने ई मेजर, ए मेजर, एलाई ट्याक्कै सारेर चौथोमा ल्याएर फेरि यो औँलाले तपाईँले यहाँ दबाउनु भयो भने यो चाहिँ भयो बी मेजर, र त्यसैको माथि ट्याक्कै यसरी गर्नुभयो भने यो चाहिँ भयो हजुरको एफ सार्प माइनर। भनेपछि यो कर्डहरू प्रयोग गरेर तपाईँले यो गीतलाई मजाले बजाउन सक्नुहुन्छ। क्रिसमस छ, क्रिसमसमा तपाईँको मण्डलीहरूमा गाउनुहोस्, सिक्नुहोस्। र क्यारोलहरूमा पनि एकदमै मादलको तालमा है, 6/8 को तालमा हामी यो गाउन सक्छौँ। र यसको रिदम ताल कसरी बजाउने म तपाईँलाई देखाउन जाँदैछु। हुन्छ, यसको स्ट्रमिङलाई हजुरले 6/8 को रिदम है, हाम्रो मादलको जस्तो सुनिने खालको रिदम बजाउन सक्छ है, जुन चाहिँ down up mute down up हुन्छ है, सजिलो छ। डाउन अप हेर्नुहोस् यसो छ, down up mute down up down up mute down up down है, सजिलो छ। Down up mute down up, down up mute down up. हेर्नुहोस् त, मैले थम फिङ्गरले गरिरहेको छु डाउन, फेरि थम फिङ्गरले अप गरेर हेर्नुहोस् त, हेर्नुहोस् है, डाउन अप म्युट, हेर्नुहोस् है, down up mute down up त। फेरि सुन्नुहोस् र हेर्नुहोस्, down up mute down up, हेर्नुहोस् त, down up mute down up, भनेपछि down up mute down up down, हेर्नुहोस् त, सुन्नुहोस् त, यो खालको स्ट्रमिङ चल्छ होइन, down up mute down up down up mute down up down up, down up mute down up down up mute down up down up mute down up. Bethlehem गाउँमा दाउदको सहरैमा, यसलाई तपाईँले छिटो बिस्तारै अलि छिटो गर्दै बेथलेहेम गाउँमा दाउदको सहरैमा गर्न सक्नुहुन्छ। त्यसैले down up mute down up down up सजिलो छ। एक दुईचोटि प्र्याक्टिस गर्नुभयो, कोसिस गर्नुभयो भने मजासँग यो गीतलाई तपाईँले यो स्ट्रमिङ बजाउन सक्नुहुन्छ है। यो स्ट्रमिङ प्रयोग गर्नुहोस् र अगाडि देखाएको कर्डहरूलाई प्रयोग गरेर तपाईँले यो गीतलाई गाउन सक्नुहुन्छ। आउनुहोस्, हामी यो गीतलाई गाउन जाँदैछौँ। बेथलेहेम गाउँमा दाउदको सहरैमा, बेथलेहेम गाउँमा दाउदको सहरैमा जन्मिए मुक्तिदाता तिम्रो हाम्रो लागि, जन्मिए मुक्तिदाता तिम्रो हाम्रो लागि। बेथलेहेम गाउँमा दाउदको सहरैमा। यो चाहिँ कोरस तपाईँको यस्तो छ है, कोरसलाई यसरी गाउन सक्नुहुन्छ र यसको स्टेन्जा पनि सेम सेम जस्तै छ, त्यसरी नै तपाईँले गाउन सक्नुहुन्छ।
मानिसको चोला बोकी आउनुभयो धरतीमा, पापलाई बोकी मर्नुभयो कलवरीको क्रुसैमा। मानिसको चोला बोकी आउनुभयो धरतीमा, पापलाई बोकी मर्नुभयो कलवरीको क्रुसैमा। आफैलाई रितै आज बचाउनु भयो तिमी हामीलाई, आफैलाई रितै आज बचाउनु भयो तिमी हामीलाई। बेथलेहेम गाउँमा दाउदको सहरैमा। सेकेन्ड स्टेन्जा पनि सेम कर्ड हो, तपाईँले सेम कर्डसहित गाउन सक्नुहुन्छ। मुक्ति दिने कोही छैन यो पापी संसारमा, स्वर्ग लाने कोही छैन यो पापी जगतमा। मुक्ति दिने कोही छैन यो पापी संसारमा, स्वर्ग लाने कोही छैन यो पापी जगतमा। येशू जन्मे धरतीमा स्वर्ग लान तिमी हामीलाई, येशू जन्मे धरतीमा स्वर्ग लान तिमी हामीलाई। बेथलेहेम गाउँमा दाउदको सहरैमा, बेथलेहेम गाउँमा दाउदको सहरैमा जन्मिए मुक्तिदाता तिम्रो हाम्रो लागि, जन्मिए मुक्तिदाता तिम्रो हाम्रो लागि, तिम्रो हाम्रो लागि, तिम्रो हाम्रो लागि। हुन्छ, यसरी नै तपाईँले यो गीतलाई गाउन सक्नुहुन्छ। कस्तो लाग्यो तपाईँले हामीलाई सेयर गर्न सक्नुहुन्छ, कमेन्टमा लेख्न सक्नुहुन्छ र अरू कुनै गीत चाहिएको छ भने हामीलाई तपाईँले जानकारी दिन सक्नुहुनेछ। मन पऱ्यो भने सेयर गर्न नबिर्सिनुहोस्। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन र बेल आइकन दबाउनु भएको छैन भने सब्सक्राइब गर्नुहोला। यस्तै भिडियोहरू हामी ल्याएर आउनेछौँ र तपाईँले सजिलैसँग सिक्न सक्नुहुनेछ, तपाईँको मण्डलीमा प्रयोग गर्न सक्नुहुनेछ। हुन्छ, प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। फेरि अर्को भिडियोमा भेट्ने वाचा गर्दै अहिले बिदा हुन्छु। हस् त, जय मसीह।